यो राजा हिँड्ने बाटो आयो त, हँ राई?
एकदम।
कस्तो लागिरहेछ?
मलाई अलि जाडो जाडो लागिरहेछ।
नै त रुममा बस्यो भने के गर्ने? सबै केटाहरूले भनिसके।
ल।
नमस्ते झोरले लासो फेपुला सब्सक्राइब गर्दै जानु, त्यहाँ बेल आइकन चाहिँ टङ्ग थिच्नु। एसीवाला काम भन्थ्यो, चाक पनि फाटिगयो।
के बोले भाइ? के बोले?
एउटा कोरियन आइमाई मिलाउनु पर्ला जस्तो छ।
पर्ला, आजमा मिलाउनु पर्ला जस्तो छ। अब यतै हामी गरम जान्न मलाई। हेलो हेलो, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो न्यू ब्लगमा। आज फेरि हामी कम्पनीदेखि लगभग 4 घन्टाको बाटोमा चाहिँ हाम्रो ठाउँमा रहेको सबभन्दा टुप्पो डाँडोमा जान लाग्छौँ। सो आजको ब्लग कस्तो हुन्छ अन्तिमसम्म कन्टिन्यू हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। र जाँदा जाँदै जो जो मेरो युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै बाँकी कुरा आजको ब्लगबाट स्टार्ट गरौँ है। अनि यो पछाडि भ्यू चाहिँ हाम्रो कम्पनी हो। अहिले अब ठ्याक्कै नेपालमा हिँडेको याद आयो त। पुग्छ र त्यो जुत्ताले पुग्दैन होला दाजु।
कोही छ होला र यो जङ्गलमा आज?
हँ?
गाना बजा, गाना बजा।
गाना खै त ऊ कसको थियो? ऊ राईको थियो त होइन?
राईकै थियो।
अनि किन नलिएर आएको त?
त्यो चाहिँ बिर्सिएछ। अहिले भन्छ उ त्यो बाउला फेरि।
अघि नै भन्नु पर्दैन।
फोनै बनाऊ है।
फोनमा बजाउ राई। हाम्रो उकालो यात्रा सुरु रहेछ। यहाँदेखि कति 1 घन्टा लाग्छ राई माथि पुग्न?
5 घन्टाहरू।
5 घन्टा?
त्यो ढिलो हिँड्ने लाग्यो त, हामी अलिक छिटो हुन्छ नि, अलिक भए पऱ्यो होइन। हिँड्न सकिन्न,
ए कोरिया भनेर भोटेले है यस्तो जङ्गलमा लिएर बसालेको छ। यो चाहिँ ठ्याक्कै हामी बस्ने देखि माथिको जङ्गल हो यो।
हिजो 5वटा यार नम्बर मेरो
ओछ्यान पऱ्यो राई?
5वटा नम्बर क्या अँ, तर सबै तल र माथिमा आयो।
तिम्रो परेन नि?
म त आएको छुइनँ त त्यहाँ। कहाँको पछाडिको भइरहेछ अहिले।
2 3 4 5 नम्बर।
तल्लो सातसम्म
होइन, 34 होइन त प्लसमै।
जाऊ न, जाऊ जाऊ, त्यो पर्दैन अब।
7 र 22 पनि रहेछ त्यहाँ।
एउटा यो 7 कि त 22मा परेको भए इदम परिहाल्ने।
इदम भनेको के कुन हो?
Second prize.
ए इदम। होइन नि
होइन।
नसम्झेको भए खिन्नै हुन्थेन क्या।
भारी हुन्छ होला।
फोटो खिच्नु सही सही रहेछ।
यस्तो भारी त रुखमा ठ्याक्क भयो भने
जाउँ उता पुग्नुभयो दाइ।
फोटो खिच्न आँटेको
ल फोटो खिचेर आए।
त्यसरी मेरो चाहिँ लुकाउँछु ल।
ल ल हाम्रो राईले चाहिँ ट्याक्कै फोटो है।
भयो। भ्यू कस्तो राम्रो थियो अहिले होइन हुम्रा? अहिले रुममा तिमीहरू बसिरहेको भए केटा हो।
जुक्का हुन्छ यहाँ, जुक्का।
पानीको सिजनमा मात्रै हुन्छ त्यो भनेको नि।
5 घन्टा लाग्छ अरे है। हाम्रोतिर हुन्छ जुक्का, मजाले हुन्छ हाम्रोतिर।
हाम्रोतिर हुँदैन,
मसिनो खालको हुन्छ।
हाम्रोभन्दा लेखतिर हुन्छ। हाम्रो लेखी लेख्छ।
दाइ त लास्टै कुद्नुभयो त है। दाइ त लास्टै कुद्नुभयो त।
उसलाई जस्तो चल्दैछ नि जिम्नेलाई एकछिन चाहिँ त्यस्तो चल्दैछ नि हिँड्ने बेला।
सुन त नेपालमा आउँदा यस्तो ठाउँ त कति हेऱ्यो कति हेऱ्यो होइन दाइ?
यहाँको कोरियाको हिँड्नु भन्ने हो के हो कि लुकाउनु त? अब रुममा बसिरहेको यो बिहान त्यसै दुख्छ, बरु यसरी हिँड्यो उहाँ हुन्छ शरीरलाई नयाँ ठाउँ हेर्छ, ताजा फ्रेस खाइन्छ, मकली खाइन्छ।
दुख्छ।
कति रहेछ रहेछ है यो हेरौँ काठ काठ
यो अनि यहाँ चाहिँ अब यो काठ अब परेको हुन्न होइन, त्यत्तिकै सरेर गइरहेछ। अनि फेरि
जस्तो भए पो देख्न पाउँछ होइन।
यो किन काटेर फालिरहेछ त?
ठुल्ठुलो रुखहरू बढेकोहरू क्या, त्यो धेरै ठुलो रुख राख्दैन नि त। अनि वनमा आउनु त मरिन्न अनि जङ्गलमा रुख काट्दैन।
तिरपालले छोपेर है।
यो
झाडै हुन्छ होला नि यहाँ फेरि।
नेपालमा आयो भने त होइन, नेपालमा
एक दिन दुई दिन पो आनन्द आउँछ त। वर्षौँ वर्ष यो जङ्गलमा काम गर्नु यसरी गर्नु पर्दैन।
बस्नु त यसमै गइहाल्छ नि।
यहाँ कस्तो रहेछ भने यहाँ कोरियामा चाहिँ रुखहरू काटेर यी टक्कै यहाँ तिरपालले छोपिरहेको छ है। ए पुरा यो ठुलो ठुलो मुढाहरू यसरी यहाँ तिरपालले छोपिरहेछ।
तिरपालले छोप्ने अनि कहाँ उयो हुन्छ?
अनि यो तिरपालले छोपेर कहाँ छिट्टै कुहिन्छ त होइन कि औषधि राख्छ होला नि सायद होइन?
होला नि, औषधि लगाएर अनि कुहिन्छ होला नि।
छिटो
यसले गर्दाखेरि अब उर्वरा शक्ति पनि बढ्यो माटोको, माटो पनि।
यसरी माटोको
त्यो सुर नभएको काटेको छ कि सखुवा त्यो उयो हुन्छ नि, खैर हुन्छ नि, कति सय वर्ष पुरानो खैरको कुराहरू पनि हुन्छ। त्यो निकालेर बेच्छ त 40 रुपियाँ केजी छ।
40 रुपियाँ केजी।
अलिक दिन्छ र अलिक दिन्छ।
खैरको उयो सुर क्या गाउँतिर 40 रुपियाँ केजी छ। सखुवाको कति वर्ष, कति सय वर्ष पुरानो सखुवाको सुरहरू।
सखुवा पाउँछ तिमीहरूतिर?
त्यसको त उयो हुन्छ, सखुवाको सुरभित्र सुर भन्छ होइन, आज यस्तो सखुवा बल्छ त्यो।
यहाँ रहेछ नि त चिहान गाडीहरू भनेको।
यही हो चिहान।
0.6 किलोमिटर 600 मिटर चढिसक्यो।
हामी खङ्गुते
600 मिटर चढिसक्यो अहिले।
चढियो त।
यहाँ चाहिँ मान्छे मरेपछि यसरी गाड्छन् है यो चिहान।
मुदम
यो सबै मुडम हो है।
के भन्छ अरे त्यहाँनिर? मुदम।
यो नेपालमा एउटा खुब परिन्थ्यो त होइन मुडम भनेर।
यो चाहिँ अलि पुरानो सिस्टमको रहेछ है कपुरहरू।
यो अनि यहाँ टक्क चाहिँ यसरी
अलिक पहिलेको। यो पुरानोहरू पहिलेको रहेछ क्या।
यो
अहिले पनि यस्तै बनाउँछ।
अहिले पनि यस्तो बनाउँछ दाइ।
यस्तो बनाउनु गाउँ भेगतिर चाहिँ यस्तो बनाउँछ होला कि।
ठ्याक्कै त्यो मान्छेको चिहानमा ठ्याक्कै त्यो ठाउँमा चाहिँ ठ्याक्कै आफ्नो नामहरू लेखेर राख्यो भने 4 5 6 7 8 9 10 11वटा छ यहाँ चिहान।
जलाउँछ अरे त्यो। हुने खानेले जलाउँछ, नहुनेले डढाउँछ भन्छ।
यिनीहरूले जलाउँदैन के हो नि? यो त पुरानो चिहान रहेछ।
सुयुगहरू पो दिन्छ। मरेको उयोमा खानेमा जाँदा त सुयुगहरू, खानेकुरा, मासुहरू।
के हो त यो? ल यो राजा हिँड्ने बाटो आयो त।
राजा हिँड्ने बाटो।
हँ राई, यो राजा हिँड्ने बाटोमा आइयो त।
होइन, राजै पऱ्यो कि त्यो।
क्या हो यो राजा बराबर भयो क्या? ल पुरा हामीलाई स्वागत गर्नको लागि है यहाँ कार्पेट बिछाएको छ होइन?
नरिवलको डोरी Red carpet.
Red carpet हो यो कोरियाको।
मान्छेहरू तर कपुरमा है कस्तो रहेछ
यो भर्खर म त्यो फुलहरू के को
हामी मात्रै रहेछौँ है बिर्सिने त मरिसकेपछि त्यो कपुरमा प्रायः फर्कनु जाँदैनौ।
सफा गर्ने होला, डराउँछ।
यिनीहरूले त प्रत्येक वर्ष यहाँ आएर पूजा गर्छ नि त। त्यहाँनिर
पर्वमा त्यो संक्रान्ति वसन्तमा यिनीहरूले उनीहरूको त्यो पुर्खाहरूलाई सम्झन्छ क्या।
हो, त्यो चाहिँ गर्नुपर्ने हो क्या खासमा। त्यो चाहिँ संस्कार एकदम राम्रो है।
त्यो त हो र है, तर हाम्रो नेपालमा त्यस्तो छैन नि त।
हामी के गरिन्जेल एक वर्षसम्म गरिन्छ होइन, अनि त्यहाँबाट छैन, त्यति फेरि।
बनायो भने गर्ने हुन्छ, बिर्सेर गइन्छ।
अनि यो रातो कार्पेट माथि हामी पुग्ने ठाउँसम्म पुग्छ त।
यो साइडहरू सबै कपुर रहेछ है।
यहाँ माथि त भिरहरू पनि पो छ त, ठाउँ ठाउँ त झुन्डेर।
के छ बनाएर आए ल,
एकदम
ट्रेकिङ भनेपछि पनि मजा आउँछ नि त।
कस्तो लागिरहेछ?
मलाई अलि जाडो जाडो लागिरहेछ,
जाडो लागिरहेछ।
भन्दिनँ।
ल आजको फर्स्ट
पखेराहरू अलिक झुन्डेर हिँड्ने गरेपछि अनि ट्रेकिङ जस्तो हुन्छ त, फिल
आज ट्रेकिङ, फर्स्ट ट्रेकिङ कस्तो हुँदैछ ल दाइ?
इन्टरभ्यू मलाई पुरै डाँडामा चढेको जस्तो फिल भइरहेछ।
ल देवराईको जाओस् न एक दुईवटा होइन, कस्तो भइरहेछ ल?
हजुर। एकदम गुड गुड फिलिङ है, रमाइलो भइरहेछ। रुममा अघि भने त रुममा बस्यो भने के गर्ने होइन, हिँडेपछि फ्रेस भइन्छ, साथीभाइसँग दुःख सुख गफ हुन्छ, त्यो रमाइलो हुन्छ।
गफ हुन्छ।
यो हिँड्नु भनेको त्यो त वरिष्ठ मान्छेलाई सोध्नु है, वरिष्ठ मान्छेलाई।
ल यता हाम्रो दाजुबाट पनि जाओस् न एक दुईवटा शब्द।
जान त
कतै जाओस् होइन, कतै जाओस् न होइन,
दिन आँट्यो त हौ। सबै केटाहरूले भनिसक्यो।
तपाईँबाट पनि जाओस् न एउटा एक दुईवटा।
जाओस् हौ जाओस्, पछिको दिनमा होइन सम्झना आउँछ।
पछिको दिनमा टक्क घरमा बसेर हेर्नु होला।
जुन रात भ्लग बनाएर भरे आउँछ।
यहाँ चाहिँ केही देखिएन यहाँको नरिवलको लहरा चाहिँ जस्तो
यो यसरी सदुपयोग हुने रहेछ भनेर देखाउँ नि त।
यो नरिवलको लहरा हो दाजु,
मासु दिनुपर्छ नि त है यसमा।
नरिवलको यो
अर्को त यो किनेन पनि त।
नेपालमा पनि त्यो आरसिटी ढलाइ गर्नुभन्दा यस्तो गर्नु होइन, बिछाइदियो।
यो राख्छ। ए हामी आएको त्यही हो, रातो कार्पेट चाहिँ यहाँ सक्यो
रेड कार्पेट सकियो।
सक्यो। अब यो
पछि अब जुन रात र मेरो बिहेमा चाहिँ यस्तो बनाउनु पर्छ होला बेहुली ल्याउँदा बाटो होइन।
के अरे भन्नलाई
अब धर्मेशले गरिहालेको छ, अब निरजले के गर्छ कोनि, तिमी र म बिहे गर्दा चाहिँ यस्तै चट्ट बेहुली ल्याउनु
ल ल है राईको बना। ए बिहे गर्दा चाहिँ यस्तो यस्तो बनाउने त। यो त फेरि यहाँ उ छ नि राई, यहाँ त फेरि यो बिरुवा कैद भएको छ नि फेरि।
मासु भात ल्याङको ल्याङ खाएर चियानबाट हिँडिँदैछ लागेर त्यही माथि माकल चक्क माकल लिएर आयो।
कोरियनहरूको आत्मा त हाम्रो उयोमा छिर्दैन होला।
अलिक बेलैमा आउनुपर्ने थियो क्या केटा हो।
यहाँ ठ्याक्कै त्यो उमा आउनुपर्छ त्यो के अरे
बेला पनि आउनु आउँदा हुन्छ त यहाँतिर यो डाँडातिर एकछिन एकछिन।
एक्लै आउनु मजा हुँदैन नि त साथीभाइसँग
ठ्याक्कै
रोका त 5 वर्ष सकेपछि ऊ त डाँडामा गएर उयो बस्छु भन्थ्यो,
के बस्ने रे?
तपस्या गर्छु।
किन रे, किन रे? अघि नै रुमबाट आउने बेला चिसो थियो है,
माघे सङ्क्रान्ति मनायो कि क्या?
पाउँदैन रहेछ है, पाउँदैन रहेछ नि त।
अहिले ठ्याक्कै स्वेटर एउटा ज्याकेट लगाएर आएको त अहिले त गर्मी भएन हौ।
यो चाहिँ हुँदो रहेछ ठ्याक्कै मात्रै यहाँ चाहिँ हुँदो रहेछ होइन।
हो, बन्तुरोल कहाँ पाउँदैन होला यहाँ त, पाउँछ र पाउँदैन होला।
यस्तो यस्तो पाउँछ भनेपछि पाउनु पर्ने हो। यस्तो पनि यस्तो हुने ठाउँमै प्रायः हुन्छ।
हो, कति कति दाइ? 48।
48 55 नेपाली 55।
ओहो, ल ल, यता हाम्रा अरूले के भन्छ अरे, 55 लाखे र 48 लाखे।
500 छापेको छैन अहिलेसम्म।
मैले कति 528 घन्टा पुऱ्याएको थिएँ।
528।
600 कति अरे मेरो 605 घन्टा।
आमामामा, कसरी काम गर्यो अब दा?
नाइटको नाइट फुल
नाइटको नाइट त्यो त पुऱ्याउन सकिँदैन।
आइतबार पनि नाइट पो त।
आइतबार शनिबार सबै नाइट भएपछि
आइतबार नाइट।
फेरि त्यतिखेर फुपू पनि धेर थियो नि त फुपू।
रातो बिदा पनि परेको थियो क्या।
त्यस्तोमा नाइट पर्थ्यो भने त
अर्को दिन छोडिहाल्यो नि। अस्ति हिजो दाइ र म गर्दा गर्दै कर्म कम्पनीको फान्दाङ मरेको थिएँ नि, त्यो भएपछि अनि रोकेको।
त्यो त अब महिनामा त्यस्तो 5-6 लाख कमाइन्छ भने त किन यहाँ धेरै दुःख गर्नु पर्यो होइन?
यहाँ धेरै दुःख, त्यही धेरै दुःख गरेर त 5-6 लाख आउने।
त्यही त, छिटो अलि छोटो समय दुःख गर्यो गयो नि त।
ए
मान्छे आउँदो रहेछ त।
कप्सहरू छ कि
यो त्यहाँ झोलामा हालौँ त, यहाँ माथि राई साहबको
यो कालो प्लास्टिकमा हाल न।
यति त राईले बोकिहाल्छ कि,
के हो त? खानेकुरा बोक्दा त के हुँदैन कि यहाँ फेदमा के
ए राई,
तर यो पेय पदार्थ हो,
पिउने कुरा नि के हुँदैन त।
यो मादक पदार्थ हो, मादक पदार्थ।
तर आजभोलि अब गर्मी सिजन सुरु हुन लाग्छ यार होइन?
म्याथरी अघि भर्खर त्यो राई गाडीमा गर्दा भने चिसो लाग्छ मर्नु गएर नजाने।
गाडीमा त जानु
महेशको सानो यो
कसको चियान दाजु?
राजाको यहाँ एउटा राजा थियो अरे नि त पहिला।
त्यो पनि यो च्यान र तलको च्यानहरू एउटै त हो नि। यहाँ यस्तो
हो राईले
मुन्नुम पुऱ्याउनु परेन।
यो कुरा चाहिँ हो।
ल, यो चाहिँ कोरियाको मुडममा जान लाग्छ है म। यहाँ फेरि ए यो ठ्याक्कै एक वर्ष एक वर्ष वर्षमा चाहिँ यहाँ पूजा गर्न आउने रहेछ नि। यस्तो फ्लावरहरू राखेको छ।
सकिन्छ कहिले कहिले के अर्डर गर्नु के गर्नु
ठ्याक्कै अहिले हामी बिचको जङ्गलमा आइपुग्यौँ। अझ लगभग आधा
काममा जाँदा कहिले बिर्सिन्छु।
आधा जति बाटो हिँड्न बाँकी छ भाइ। यस्तरी चाहिँ यहाँ कम्पाउन्ड। त्यहाँ त गाडी पनि आउने रहेछ त है।
होइन, यो छङ्मुन माथितिर त्यो अन्डरग्राउन्ड छ नि,
त्यो पारिपट्टि गाडी पनि आएको छ है जङ्गलको बिचमा।
यहाँ पल आउँछ
ए
कहाँ बाहिर चाहिँ आउने खोइ गाडी बाटो चाहिँ त्यही त यहाँसम्म गाडी बाटो छ।
यिनीहरूले त के अरे यो मर्नुभन्दा पहिला नि यो चिहान किनेर राख्छन् रे नि त होइन?
त्यहाँ नै च्यान छ है, डाँडा चाहिँ किनेर राख्छ होइन, च्यान त होइन।
किन्नु
होइन, थोरै कति जग्गा हो त्यो किन्नुपर्छ कि।
त्यही त डाँडा किनिरहेको छ भनेको।
त्यही त।
यो बस्ने बस्ने ठाउँ रहेछ। यहाँ चाहिँ एउटा मसँग फोटो छ कि यहाँ त्यो कोचले खिच्नुपर्छ फोटो। त्यो अलि मजाले आउँदैन। उ त्यो चाहिँ उ त्यो पाखा आउँछ कि ऊ त्यो डिलमा बसेको
यहाँ रहेछ खिच्नु दामी ठाउँ ल, उभिएर टक्क
खै रहेछ है। ओ यहाँ डाँडामा अहिले यहाँ फोटो
यहाँदेखि त्यो डाँडा देख्ने गरी क्या चट्टै
यहाँ हेर, ऊ फोटो खिच्छ कि उसले एकजनाले
ल ठ्याक्कै ठ्याक्कै अब हामी पुग्ने कहाँ हो दाजु?
बुढाहरूसँग फोटो खिच्नलाई मैले फोटो यहाँ राखिरहेको थिएँ।
राई
स्टाइल।
ठ्याक्कै जङ्गलको बिचमा है।
ए हेर्नु होला, यो के को स्तम्भ अरे दाजु? के को स्तम्भ यो?
यो युद्ध हुँदाखेरि चाहिँ यहाँ आगो बालेर युद्धको सङ्केत गर्ने।
यो चाहिँ पहिला यो जापान र कोरिया बिच होइन, यो ठाउँ चाहिँ पहिला जापान र कोरिया बिच युद्ध हुँदा चाहिँ यहाँबाट आगो बालेर चाहिँ सङ्केत गरेको ठाउँ हो है। यति डाँडामा छौँ।
छैनौ नि।
क्लिक आउने हो क्या राम्रो फोटो भने त।
ल सुरु हुन लाग्छ है। हामी ठ्याक्कै पुग्ने चाहिँ त्यो पारी त्यो चुच्चुरो त्यही टुप्पा है, त्यो टावर देखेको। अनि आज समय मिलेन, त्यहाँ पुग्न सकेन। ह्याप्पी हो आज चाहिँ, आज ह्याप्पी हो। त्यही भएर अब हामी यहाँबाट फर्किन्छौँ होला। त्यो कुनै दिन टाइम मिल्यो भने फेरि जानेछौँ।
ऊ त्यो थुम्कीसम्म जाउँ न, त्यहाँ राम्रो ढुङ्गा छ कि।
कहाँनिर दाजु?
ऊ यहाँ।
ठ्याक्कै त्यहाँ टुप्पामा देखेको छ नि, हो त्यही हो जाने हामी। यहाँदेखि अब अझै 2 घन्टा जति लाग्छ त्यहाँ जान।
त्यहाँ हो कि यहाँ हो? यो डाँडा हो कि त्यो डाँडा?
त्यही भएर आज ह्याप्पी हो।
टक्कै ढुङ्गा छ त्यहाँ चाहिँ, दामी छ क्या।
नभए
यहाँ तल चाहिँ सबै देखिन्छ।
नभए त्यहाँसम्म पुगौँ न।
त्यहाँदेखि यस्तो झर्ने तल।
यहाँ क्यामेराम्यानहरू अनि यता पोच। आहा
के भएको यो?
राई हो, एउटा राई पोज दिने, एउटा राई चाहिँ क्यामेराम्यान हो।
क्याप्चर भइसकेपछि
ठ्याक्कै यतापट्टि हाम्रो कम्पनी हो, यता चाहिँ यो समुद्र हो है। ठ्याक्कै त्यस समुद्रमा चाहिँ यता जहाज आएर चाहिँ म देखाउँछु। त्यो चाहिँ एउटा जहाज आइरहेछ। हो यति नै आइरहेछ है, यति सानो देखिरहेछ यो समुद्रमा। अनि हामीतिर भएको सबभन्दा ठुलो पहाड भनेको चाहिँ यही हो। अनि अहिले चाहिँ मौसम यस्तो भएको छ है। यो चाहिँ यहाँ पहिला युद्ध भएको थियो अरे नि त। अनि यहाँ युद्ध हुने बेला, यो जापान र कोरिया बिच युद्ध हुने बेला चाहिँ यहाँ आगो बालेर सङ्केत दिने काम गर्थ्यो अरे यहीँबाट। त्यही भन्ने कुरा सुन्नमा आएको छ। त्यसको बारेमा खासै थाहा भएन। अनि हामी बस्ने कम्पनी चाहिँ यतापट्टि हो। त्यो क्रेनहरू देखिरहेछ, त्यो क्रेनहरू पानी जहाजहरू त्यही देखिरहेछ। हामीले काम गर्ने ठाउँ चाहिँ त्यही हो, हाम्रो कम्पनी त्यही हो। अनि त्यसपछि त्यहाँनिर फुटबल ग्राउन्ड छ। यहाँ चाहिँ फुटबल ग्राउन्ड हो है। हाम्रो खिसुक्सादेखि यहाँ लगभग 5 मिनट जति लाग्छ यहाँ खिसुक्सामा यहाँ फुटबल ग्राउन्ड जान। अनि यस्तो दामी छ ठाउँ। जाउँ अब हामी कहाँसम्म पुग्ने हो? सेट पारा भयो कि दाजुहरूले?
सोही आउँदो रहेछ त। बसेर त्यसरी बस्दा ठ्याक्कै अलिकति स्टाइल सिस्टाइल बनाएर।
राईको पोच।
पोच कस्तो छ?
ठिक छ, ठिक छ।
केटाहरूको है सबै फेरि मेरो त यही मात्रै।
लास्टै उयो देखिन्छ क्या।
के देखिन्छ?
ब्लर देखिन्छ, यस्तो पुछ्नुपर्छ क्या, कस्तै लागिरहेछ।
के लगाउनु?
भेस्लिन लागिरहेछ क्या त्यो उयोमा।
पुसेको त।
टोपीमा भेस्लिन लाग्छ रे, के भन्छ राई?
होइन, यो पुछ्दै जाएको।
हँसाउँछ राईले पनि। जाउँ, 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 जाउँ।
अब धेरै अग्लो नजाउँ, यहाँबाट फर्क्यौँ।
त्यही त, त्यहाँ ऊ बित्तासम्म जाउँ, त्यहाँदेखि फर्क्यौँ।
यो फोटोहरू पोच जस्तो सुकै भए पनि फोटो चाहिँ राम्रै आयो क्या।
हामी अब यहाँ सक्यो।
खिच्नु पऱ्यो नि मायाको रे। हेरौँ नि यहाँ। यो छ नि, यो प्रकाश निस्किएको। अलिकति ढल्काउँदाखेरि प्रकाश निस्किन्छ कि यसरी। अलिकति ठाडो बनायो भने यस्तो आउँछ।
त्यो उयसमा पछाडि यो स्क्रिनमा तेल भएर टल्केको क्या त्यो। मुलो चाक। मैले पुसेर अहिले चिल्लो बनाइसकेको थिएँ।
जाउँ।
तेल टल्केको हो क्या त्यो।
लिँदा त्यसलाई खतरा निकालेको छु नि यो, अन्जुक र। फोटो त यस्तो हो नि त खिच्ने हो।
हो, यस्तो हो। जाउँ।
यो फेसबुकमा लगाउँदा तेरो कति आउँछ, आउँछ लाइक र कमेन्टमा।
जाउँ।
परेलीको बजारमा।
ल। एकदम टक्क लागेर ल।
नमस्ते झोरले। लासो फेफुला।
र मेरो युट्युबका सब्सक्राइबर साथीहरू, भ्युअर साथीहरूलाई के भन्न चाहनुहुन्छ राई?
अझै पनि सब्सक्राइब गर्दै जानु। त्यहाँ बेल आइकन चाहिँ टङ्ग थिच्नु। त्यति हो।
अनि कोरिया आएको कति वर्ष भयो अरे राई ठ्याक्कै?
भयो एक जुग जति जस्तो लाग्दैछ।
कति?
एक जुग।
कस्तो हुँदैछ त काम?
काम त मा कसम गाँड फटाइ छ। एसीवाला काम भन्थ्यो, चाक पनि फाटिगयो।
हो नि। तर फेरि पैसा आएको बेला त रमाइलो हुन्छ नि, होइन?
कोरियाको काम एसीवाला भन्थ्यो, मेरो त चाक फाटिगयो साँच्चै हो भने। त्यही स्यालेरी आएको दिन चाहिँ अझै मन खुसी हुन्छ।
होइन?
भयो भन्नु छैन, माटोले भुँडे निस्किरहेको रहेछ।
वेस्ट हाफ हाफ प्रोफाइल निकाल।
यत्रो भुँडे निस्किरहेको छ त।
अब कहिले जाने त नेपाल राई?
अब म जान्न होला।
यतै म चाहिँ होइन, म घर पनि जान्न होला।
जान्न होला।
हाम्रो राई चाहिँ घर नजाने प्लान बनाइसक्यो है यहाँ कोरिया आएर। ए, यस्तो छ ताल। त्यसो भनेर हुँदैन राई, जानुपर्छ घर।
जोक्स हो।
हामीलाई यतै एस छ, घर पनि जान्न मलाई, होइन?
म जान्न। एउटा कोरियन आइमाई मिलाउनु पर्ला जस्तो
पर्ला, छ। आजुमा मिलाउनु पर्ला जस्तो छ। अब यतै हामी घर पनि जान्न मलाई, होइन?
हो।
ओरेन्ज हो।
ओरेन्ज। अब लास्ट त होइन?
ओरेन्ज होइन, ओरेन्ज।
ओरेन्ज।
यहाँ आएपछि त ओरेन्ज।
स्योल।
यस्तो पो त अब यहाँ आएपछि त अब फेर्नु परिहाल्यो।
तर मेरो त जाली नै जाली छ त।
के जाली छ?
धेरै, यसले त धेरै लुगा लगाएको रहेछ, बाक्लो लुगा लगाएको छ।
केले?
त्यसको पल्लोपट्टि होइन? त्यहाँ पर हो नि।
सुन्तलाले धेरै जाली लगाएको छ?
सागदोङहरू, खजुराहरू। यो कटेर जानुपर्छ। बाइक कुदाउने ठाउँ त्यही उयो त हो नि, उयो डाँडामा।
हो र, हामीले बाइक कुदाउने।
त्यही त हो नि।
त्यही जान्छ, एकचोटि गएको, कहाँ हो, कहाँ हो?
यहाँ नि हेसुवा योक्जाम होइन?
किन त राईले पुरा सेन्टी गीत सुनेको?
गीत यस्तो बजेर।
एउटा एउटा ठुम्का लिएर बसौँ।
ल खम्बे।
ठोकौँ, ठोकौँ।
ल राई खम्बे एकदम। ल है खम्बे।
तल मात्रै खम्रे भयो यहाँ।
गुलियो छ। तोङ्बा पनि भर्खर राखेको जस्तो हुन्छ।
यो मासु कस्तो छ? राम्रो छ?
छाला हो क्या, छाला।
किन भाग्छ?
के हो, चस्मा लगाएर बस्ने। यहाँ त धेरै छ। चोके पठाउँछ।
के आँखाको अपरेसन गरे हो क्या?
चिकन।
त्यो समुद्रमा माछा मार्न लाग्छ नि।
मेरो बेला चाहिने चस्मा रहेछ त। योङ जम्प गर्दा चाहिने चस्मा होइन?
यो मिठो रहेछ त्यो त। खाँदैन।
म उ त्यो कहाँ खाइसकिन्छ अघि मासु
मिठो छ नि।
यहाँ कम्पनीदेखि माथितिर जाने हो।
भात खाएको स्याम्म होइन। आमा, यता त गुलाब फुलहरू खाएको के हो? के हो?
तर
ए दाइ, यो गुलाब फुल पो बढ्यो।
कहाँ
खै कुन
गुलाबको फुल छ? कहाँ गुलाबको फुल हुन्छ?
कसले कुर्सीहरू तल फालेको?
कुर्सी
के भयो?
ठिक्क चारवटा छ है क्या केटा हो, निकाल्नु क्या कुर्सीमा बसेर खुवाउनु।
के खानु लाग्यो राई?
यो दही हो,
उसले बनाउनु गराएको
दही।
कोरियाको दही हो है यो। यस्तो हुन्छ कोरियाको दही।
त्यसमा कति पर्सेन्ट हुन्छ? त्यसमा कति पर्सेन्ट हुन्छ?
खै कति पर्सेन्ट? 6% हो।
के हो
पुरै माथितिर निस्केको सबै निकालेर बस्दैछ।
रक्सी कति पर्सेन्ट हो?
त्यसमा त ठिकै हुन्छ।
ठिक छ नि त्यहाँ। धेरै भन्दा कम्पनीले खेलिहाल्छ।
बिरामी भएर बस्यो भनेपछि त के चाहिँ कम्पनी के लाग्छ त्यतिखेर फेरि ठिक्क रुगा मार्की लाग्नु बेला
रुघै लागेर होला। त्यस्तो चिसोमा बाहिर निस्केर खाएपछि लागिहाल्छ नि।
धेरै खाँदो रहेछ त्यो मान्छे रक्सी, दिनकै खाँदो रहेछ।
दिनकै अस्ति रुगा नलाग्दा त दिनकै निस्केर जान्छ।
अनि त्यो 2 हप्तासम्म त्यो नजाँदा के भन्दैन कम्पनीले?
त्यो रक्सी खाने मान्छेलाई साथी चाहिन्न अरे नि त, यसले साथी नै रक्सी हो कि अनि
धेरै खानेहरू चाहिँ त्यस्तो
बसेर
अनि कम्पनीले के भन्दैन?
है।
कम्पनी फरक त हामी
जता पाए त्यही फाल्नु हुँदैन है। यहाँ यो चाहिँ एकदम हामीले खाएको फोहोरहरू यसरी।
होइन, फ्याँक्नेले फ्याँक्छ कि हामी अलिकति उयो खालको मान्छेहरू हो। के भन्छ
के खालको मान्छे अरे, के खालको मान्छे अरे हाम्रो।
सभ्यता।
सभ्यता भएको मान्छेहरू।
त्यही भएर यहाँ फोहोरहरू आफै बोकेर लग्नुपर्छ। फेरि त्यो राखिदिएछु है दाइ तपाईँको के छ।
के हो? ए
यहाँ पछाडि काठ निस्किनु लागेको छ त्यो झोलाकोमा,
त्यो खुला भयो।
खस्यो भने फेरि राईले मार्ला।
के छ
चिन्नु पनि चिन्दैन यो राईले।
के हो?
अहिले मक्खली खाएर मारिदिइहाल्यो होला।
जाउँ।
आज तर म प्रोफाइल चेन्ज गर्छु भने फोटोहरू
ए यो
यहाँ पानी छ, यो पानीको
त्यहाँ हातमा
यहाँ माथितिर पुगेर न्यु खोज्छ उता यता माथि।
कसको कसको
अब जाउँ न उता जान्छ त्यो माथि अब त्यहाँ जान्छ अरे।
ओ माकुरी सिधा सिधा हिँड्न सकिँदैन कि हौ?
अब जाउँ न उतिर जाउँ न।
यतै फर्किने?
कहाँबाट सर्टकट हुन्छ?
यहीँ फर्किने कि यता उयो निस्क्यौँ त छङमुनबाट जाउँ त।
खङमुनबाट जाने कि तल जाने?
जाँदेखि गए नि हुन्छ। म
त्यो सर्टकटबाट जाउँ,
त्यही हो,
त
त्यसो भए यताबाट जाउँ।
यतैबाट फर्क्यो भने छिटो हुन्छ नभए।
सिधा हिँड्नै सक्दिनँ जस्तो लाग्यो
फर्क्यौँ
ल फर्क्यो ल।
मलाई।
अघिबाट फर्क्यौँ क्या,
म त सिधा हिँड्न सक्दिनँ जस्तो मान्छेले।
अघिको बाटो फर्क्यौँ।
सिधा हिँड्दैन रे किन?
यात्रा यहाँदेखि फेरि हामी कहिले आउनुपर्छ अनि अर्को हप्ता कहिले?
अब फेरि अब हामी फर्किनु लागेको। आज चाहिँ माथि पुग्न सकेन, माथि पुग्न सकेन, त्यही भएर फर्किनु लागेको। फेरि अर्को नेक्स्ट टाइम माथि पुग्ने तरिकाले आउँछौँ है। अब हामी रुमतिर झर्न लागेको। अहिले ठ्याक्कै 4:30 भयो। के हो, खुट्टा लागेन राई? होइन, यहाँबाट त खुट्टा नलागे पनि यहाँ त्यहाँ बसालेर लात्ती हानिदिनुपर्छ, तल कम्पनीमा पुग्छ।
दिलमा राखेर पड्काएर तल
अनि ठ्याक्कै यहाँ रुखमा योदेखि यता चाहिँ यहाँ कोरियामा कस्तो रहेछ भने चाहिँ यो रुखहरू रोपेका छन् है। यो भर्खरका यो रुखहरू यतातिर रोपेको छ, यतातिर चाहिँ फेरि खुल्ला छ। अनि यो रोप्नु लागेको छ। अनि यो रुखहरू त अब बुढाउनु लाग्यो नि त, त्यही भएर यो रुखहरू काटेपछि फेरि यसको ठाउँमा चाहिँ यी सानो सानो रुखहरू रोपेको छ है। अनि
फुल फुल्ने बेलामा चाहिँ ओइदो जानुपर्छ है त, ओइदो।
वही त त्यो उमा त्यो बोट चढ्न जाऊँ न त्यो समुद्रमा।
त्यो बोटबाट जाने हो सानो ओइदो।
हामी फर्किन लागेको। यी यहाँ यो जङ्गलको बिचमा चाहिँ यो चिहान छ है। यहाँ यसरी प्रत्येक वर्ष चाहिँ यिनीहरूले प्रत्येक वर्ष चाहिँ पूजा गर्ने रहेछ त्यो आफ्नो मरेको मान्छेहरूलाई। यताबाट चाहिँ गाडी आउने रहेछ यताबाट। यहाँ साइनबोर्ड छ ठ्याक्कै। अब यताबाट अर्को बाटो, यता अर्को बाटो। अनि यता यो कोरियातिर चाहिँ के सिस्टम राम्रो हो भने चाहिँ यस्तो जङ्गलहरूमा पनि चाहिँ यस्तो टोइलेटहरू चाहिँ राखिदियो भने चाहिँ टोइलेट राखिदिएछ है।
सिमेन्टको हो नि यो त, फेरि काठको भन्दा।
सिमेन्टको हो र?
रुखको हो, माथिबाट प्लास्टर गरे हो।
सिमेन्टको हो। सिमेन्ट।
ए सिमेन्ट त रहेछ त, रड सड।
फेरि बस्ने सिटहरू कस्तो राम्रो राम्रो बनाइदिन्छ यार यिनीहरूले।
काठकै रहेछ, सिमेन्टकै रहेछ।
ठ्याक्कै हामी अब जान लागेको रुमतिर है। यस्तो छ ठाउँ।
आर हुन्छ नि,